यो तातोले पोलेर संसदीय समिति आजै गठन हुन्छ। उहाँ आज थला पर्नुहुन्छ, बस्नुहुन्छ डराएर, तरुण दल देखेर उहाँ डराउनुहुन्छ। उहाँ थर्र कामेर प्लिज छानबिन समिति आजै बनाइदिनुहोस् भन्नुहुन्छ उहाँले।
जुलुस त निकाल्न पाउँदैन सर, पुलिसले च्याप्प समात्छ होइन?
हजुर।
राँके जुलुस त बाल्न पाइँदैन नि होइन, पुलिसले समाउँछ नि।
लोकतन्त्रमा राँके जुलुस बाल्न पाइन्छ, बन्दुक हान्नु पाइँदैन, खुकुरी हान्नु पाइँदैन।
हजुर। ए।
हामीले कसैको घर चलाउनलाई होइन, हामीले गृहमन्त्रीलाई ठाडो चुनौती दिएर राँके जुलुसबाट हामीले सन्देश दिनु खोजेको हो। दीपक बना दाइजो।
यो चाहिँ बोकेर तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ?
आरआरसम्म पुग्छौँ।
आरआर सिंहदरबारसम्म पुग्नुहुन्छ?
हामी सिंहदरबार पुग्छौँ।
सिंहदरबारसम्म पुग्नुहुन्छ?
सिंहदरबार गएर हामी रविको टाउकोमा बजाउँछौँ।
हो?
यो रागोले गृहमन्त्रीलाई छानबिन समिति बनाउनुहोस् तरुण दल।
हजुर। के थाहा झुकेर सिंहदरबारमा आगो लाग्यो भने त अनि?
हामी त्यस्तो खालको अराजक सङ्गठन, हामी वाइसिएल होइन, युवा सङ्घ होइन, नेपाल तरुण दल हो।
हजुर।
तरुण दलले शान्तिपूर्ण रागे बाल्छ, शान्तिपूर्ण हामीले धरना दिन्छ, जुलुस गर्छौँ। यो सन्देशले गृहमन्त्रीलाई हामीले एउटा खबरदार गर्ने हो। उहाँलाई हामीले
आगोसँग पानीसँग नजिस्किनु भन्छन् नि त।
यस्तो हो।
हजुर। यो चुनौती तपाईँहरूको रवि लामिछाने।
नेपाल तरुण हामी राणासँग नडराएको तरुण दल, पञ्चायतसँग नडराएको तरुण दल, राजासँग नडराएको तरुण दल, हामी रविसँग डराउँछौँ त?
हजुर। हजुर। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ राँके जुलुस अगाडि बढिसकेको छ। गृहमन्त्री पुत्ला जलाउनुको लागि यो चाहिँ राँके जुलुस सुरु भएको छ। संसदमा यहाँ चाहिँ पुत्ला दहन गरेको छन्, पुत्ला जलाएको छन्। यहाँ देख्न सक्नुहुनेछ, यहाँ प्रहरी प्रशासनले आगो निभाइराखेको छ यहाँ। यहाँ स्थिति झडपको सिर्जना भइरहेको छ। यहाँ चाहिँ पुत्ला जलाइराखेको छन्। आरआर दलले सिंहदरबारसम्म जाने भनेको राँके जुलुस प्रहरीले यहीँ ध्वस्त बनाइसकेको छ। कलेजबाट।
न्याय माग्दै काङ्ग्रेसको तरुण दलले दर्शकबिन यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ राँके जुलुस प्लस पुत्ला जलाइसकेको छ भने आन्दोलनकारीहरू राँके जुलुस तपाईँहरूले निभाइसकेपछि पनि आन्दोलनकारी चाहिँ अगाडि बढिरहेको छ। के हुन्छ, कसो हुन्छ, कहाँ जान लाग्यो, के गर्न लाग्यो, तपाईँहरूले हेर्दै गर्नुहुन्छ।
रवि तेरो पाराले, रवि तेरो पाराले, जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। नेवी सङ्घ जिन्दाबाद, नेवी सङ्घ जिन्दाबाद, तरुण दल जिन्दाबाद, तरुण दल जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। रवि तेरो पाराले दुःख पायो साराले, रवि तेरो पाराले दुःख पायो साराले। राष्ट्र गृहमन्त्री राजीनामा दे, राष्ट्रिय ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रवि तेरो पाराले दुःख पायो साराले, रवि तेरो पाराले दुःख पायो साराले। जीबी राई कहाँ छ? जीबी राई कहाँ छ? संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर। राष्ट्र गृहमन्त्री चाहिँदैन, राष्ट्रिय ठग मुर्दाबाद, सहकारी ठग मुर्दाबाद। रवि तेरो पाराले, रवि तेरो पाराले, सहकारी ठग मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर। नेवी सङ्घ, तरुण दल, तरुण दल, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। रवि तेरो पाराले, रवि तेरो पाराले, राष्ट्र गृहमन्त्री चाहिँदैन। राष्ट्रिय ठग मुर्दाबाद, राष्ट्रिय ठग मुर्दाबाद।
तरुण दलको गृहमन्त्रीको पुत्ला जलाइसकेको छ र दर्शकबिन
रवि तेरो पाराले, जीबी राई कहाँ छ?
आन्दोलनकारी राँके जुलुस
जीबी राई कहाँ छ?
राँको लिएर हिँड्दा पनि राँको पनि निभाइसकेको छ।
राष्ट्रिय ठग मुर्दाबाद, राष्ट्रिय ठग मुर्दाबाद।
रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेले चाहिँ सहकारी
संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर।
पैसा ठगेको आरोप लागेको कारण गृहमन्त्रीले राजीनामा दिनुपर्छ,
नेवी सङ्घ, नेवी सङ्घ, तरुण दल, तरुण दल, राष्ट्रिय ठग मुर्दाबाद।
संसदमा छानबिन समिति बनाउनुपर्छ भन्ने कुरो गरिराखेको छ। गल्ती गरेको छ भने गृहमन्त्रीले पनि सजाय पाउनुपर्छ भनेर तरुण दलले चाहिँ
रवि तेरो पाराले, रवि तेरो पाराले,
आन्दोलन पुत्ला प्लस राँके जुलुस लिएर यहाँ नारा सँगै राखेका छन्।
राष्ट्र गृहमन्त्री चाहिँदैन, राष्ट्र गृहमन्त्री चाहिँदैन।
भिड तर्फबाट आराधनालयसम्म जाने
नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे।
रोकेको कारण अगाडि बढ्न दिएको छैन।
संसदीय छानबिन समिति गठन गर, संसदीय छानबिन समिति गठन गर।
हामी चाहिँ ठ्याक्कै हेटौँडी मण्डप वाल्मीकि
रवि तेरो पाराले।
कतैपट्टि दुईपट्टिबाट प्रहरीले छेक्न हानेको
ए आदरणीय साथीहरू, हाम्रो यो जुलुस अब कोण सभामा परिणत हुन गइरहेको छ।
वाल्मीकि अगाडि छौँ हामी।
सम्पूर्ण साथीहरूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ, हाम्रो चाहिँ तत्कालै हाम्रो चाहिँ यो जुलुस चाहिँ कोण सभामा परिणत हुन गइरहेको छ।
अब चाहिँ यहाँ कोर्ट सभा हुन लागिरहेको छ।
साथीहरू,
पुत्ला जलाएर आएको जुलुसहरूदेखि लिएर सबै अगाडि बढ्न थालेर प्रहरीले निभाइसकेपछि अब यहाँ कोर्ट सभा भएर यो चाहिँ विरोध, तरुण दलले गरेको यो विरोध र गृहमन्त्रीको राजीनामा कार्यक्रम
आदरणीय साथीहरू, हाम्रो यो विरोध प्रदर्शन जुलुस चाहिँ अहिले कोण सभामा चाहिँ हाम्रो परिणत भइरहेको छ र।
धन्यवाद मेरा उद्घोषक मित्र, नेपाल तरुण दलका केन्द्रीय सदस्य, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल तरुण दलका केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय समितिका साथीहरू र शुभचित संस्थाका साथीहरू, पत्रकार मित्रहरू, नेपाल प्रहरीका साथीहरू, सबैमा एकमुष्ट क्रान्तिकारी जय नेपाल।
यो देशमा साँच्चीकै आज लोकतन्त्रमाथि ठुलो प्रहार हुँदैछ। लोकतन्त्रलाई रवि लामिछानेज्यूले ख्याल ख्याल सोच्ने हो भने तपाईलाई नेपाल तरुण दलले वाल्मीकि क्याम्पसको गेटबाट मसाल र पुतलाको चुनौतीबाट तपाईलाई संसदमा छानबिन समिति यति नबनाउने हो भने तपाईलाई नेपाल तरुण दलले यो त एउटा कास्टिङ मात्रै हो, तपाई 81,000 सहकारी पीडितको पैसा खाने अनि तपाई म भगवान हुँ, मैले छानबिन गर्न मिल्दैन, मैले जे गरे नि हुन्छ, मैले जे खाए पनि हुन्छ। आफ्नै सरकारमा आफ्नै गठबन्धनभित्र भएको एउटा गनाउने पार्टी नेकपा एमालेका साथी केपी ओलीज्यूले गृहबन्धु टी स्टेट सँगै बसेर खाँदा पनि उहाँको आँखा नदेख्ने ओम्नी जस्तो, ललिता निवास जस्तो र एउटा तपाईँको यति ग्रुप जस्तो उहाँले भ्रष्टाचारलाई नदेखिकन नेपाली काङ्ग्रेसमाथि उहाँले प्रहार गर्नु खोज्नुभयो। तैपनि हामी स्वागत गर्न चाहन्छु। यदि नेपाली काङ्ग्रेसका साथीहरूले गल्ती गर्नु भएको छ भने छानी छानी कारवाही गर्नुहोस्, होइन भने तपाईँ 81,000 सहकारी पीडितको तपाईँले न्याय दिएर संसदीय समिति बनाएर यति सदनबाट तपाईँले राजीनामा गरेन भने तपाईँ आज यो देशको ठुलो कलङ्कार हुनेछ। तपाईँलाई नेकपा एमालेका साथीहरूले फसाउँदै हुनुहुन्छ। रविजी राजीनामा नगर्नुहोस्, सहकारी पीडित गराउँदै गर्छ, तपाईँ पैसा खाँदै गर्नुहोस्। त्यो सन्देशले तपाईँको नेपाल चल्दैन। नेपालमा डेमोक्रेसी छ, लोकतन्त्र छ, यो देशमा मिडिया छ, यो देशमा साथीभाइ छ। आज तपाईँ जतिको भगवान त मैले कोही पनि देखिनँ। म किन छानबिन गर्ने, आवाज उठ्दैमा किन मैले राजीनामा गर्ने? यदि तपाईँ पोखरा महानगरपालिकाले छानबिन गरेको, बुटोल महानगरपालिकाले छानबिन गरेको, सिआइबीले छानबिन गरेको यदि तथ्य सत्य गलत हो भने महानगर पनि तपाईँको भ्रष्ट हो, सिआइबी पनि भ्रष्ट हो। तपाईँलाई तपाईँको प्रहरीमाथि विश्वास छैन भने तपाईँले कसलाई विश्वास गर्ने? तपाईँ सदनबाट के के नै बोल्छु भन्थ्यो, तपाईँ गैर जिम्मेवारी गृहमन्त्री हुँदो रहेछ, तपाईँले जनताको माझमा बोल्न दिएन, बोल्न दिएन भन्थ्यो। तपाईँ जतिको नालायक पुलिसको हलदार जतिको हैसियत पनि रहन्छ। तपाईँले प्रतिपक्ष सांसदहरूलाई जुन प्रहार गर्नुभयो, तपाईँ लोकतन्त्रमा तपाईँ अझै पनि कच्चा रहेछ। नेपाल तरुण दलको केन्द्रीय समितिको साथीहरूसँग तपाईँ राजनीति सिक्न आउनुहोस्। हामी गैर जिम्मेवारी होइन, हामीले आज तपाईँको पुत्ला र सभामुखको पुत्ला हामीले एकदम समानतापूर्ण जलाएको छौँ। सभामुख हिजो बाँकीको थियो र आज साझा हो। सभामुखले यति संसद खुलाउने चाहन्छ, प्रतिपक्षलाई मिलाउन चाहन्छ भने तपाईँले वार्ता गराउनुहोस्। तपाईँले पेलेर जाने, तपाईँले ठेलेर जाने हो भने नेपाल तरुण दल हेरेर बस्ने छैन भन्दै म यति सबैजना उपस्थित भइदिनु भयो। यो मसाल जुलुस भोलिबाट अझै उग्र हुँदै अझ हामीले 77 जिल्लामा बढाउनु पर्छ भन्दै वाल्मीकिबाट बिदा हुन्छु। जय नेपाल, जय तरुण।
जय नेपाल साथीहरू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय केन्द्रीय अध्यक्ष विद्वान गुरुङज्यू, केन्द्रीय सदस्य साथीहरू, जिल्ला तहका साथीहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू, स्वीकार्नुहोस्, जय नेपाल। नेपालको लोकतन्त्र कम्युनिस्टहरूको हातमा पुगेपछि खोसिन्छ भन्थे। संसदीय व्यवस्थालाई यिनीहरू जहिले पनि कुकुरको मासु राखेर मान्छे आज जनता, हिजोसम्म जनताले चिनेका थिएनन्। राजनीतिमा आउनुभन्दा पहिले चार चारवटा बिहा गर्ने, दुई तीनजनासँग लिभिङ टुगेदर बस्ने, सहकारीको अरबौं ठग्ने र राजनीतिमा आउने, दुई तीनवटा च्यानल खोज्ने र आफ्नो अङ्गरक्षक समेतलाई मार्ने, त्यस पछाडि आएर के समथिङ बुढाथोकीलाई उनले भनेका छन् यो भिडियोमा, मलाई यसरी रविले फसायो भनेर, मलाई यसरी मार्न लगायो भनेर लगाउँदैछन् भनेर उनले जुन आपत्ति गरेका थिए, अहिले जनताले चिने। ठुल्ठुला चर्को मिडियामा बोल्दैमा, ठुल्ठुलो कुरा गर्दैमा, देशै पल्टाउँछु भन्दैमा, परिवर्तनको कुरा गर्छु भन्दैमा जनताले पत्याए, भोट हाले। अहिले थाहा भयो रवि लामिछाने कुन प्राणी हुन् भनेर, कतिजनाको हत्या गरेका हुन्, कतिजनाको घर बर्बाद पारेका मान्छे हुन् भनेर अहिले जनताले चिने। हामी चाहन्छौँ लोकतन्त्रमा हाम्रा नेता दोषी छन् भने उनीहरूलाई पनि कारवाही हुनु पर्यो। यसकारण नेकपा एमालेलाई भन्न चाहन्छु, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर अरबौंको ठगी गर्ने केपी ओलीलाई पनि छानबिन हुनुपर्छ, हाम्रा नेतालाई पनि छानबिन हुनुपर्छ यदि गलत छन् भने। यसकारण हामी भन्न चाहन्छौँ, संसदीय प्रक्रियामा ठेलामठेल गरेर जबरजस्ती गरेर प्रतिपक्ष दललाई पेलेर जान्छु भन्ने जुन एउटा नेकपा एमाले, माओवादी र एउटा के छ भने रवि लामिछानेको जुन प्रक्रिया छ यो गलत छ। यो उनीहरूले सुधार गर्नुपर्छ। छानबिन समिति, संसदीय छानबिन समिति भएन भने पुलिसले अनुसन्धान गर्न सक्दैन। यसकारण हामीले मागेका छौँ। हाम्रो काङ्ग्रेसको मात्रै नेतृत्वमा भनेका छैनौँ हामीले, त्यसमा सबै पार्टीको एक एकजना छानबिन समितिमा रहन्छन्। सबैको नेतृत्वमा एउटा छानबिन समिति बन्नु पर्यो। उहाँलाई हामीले थुन्नुपर्छ, उन्मुक्ति दिनुपर्छ अथवा थुन्नुपर्छ, उहाँ गृहमन्त्री छोड्नुपर्छ भनेका छैनौँ हामीले। हामीले छानबिन त हुनु पर्यो उहाँले गरेको दोषीहरू। यसकारण नेपालको लोकतान्त्रिक अभ्यासलाई परिवर्तन गर्न उनीहरू जुन तरिकाले चाहेका छन्, यो हामीले यसको विरोध हो हाम्रो। हामीले भन्न चाहन्छौँ, हामी लोकतन्त्रको लागि लड्छौँ, स्वतन्त्र प्रेस पत्रकारिताको लागि हामी लड्छौँ, हामी सबैले बोल्न पाउनुपर्छ। अब हामीले अहिले सबभन्दा सानो 30 सिटे पार्टीले देश चलाउने, सबभन्दा ठुलो पार्टीले मुख दर्शक भएर हेर्ने यो लोकतान्त्रिक प्रणाली होइन। यसकारण प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर बाटो खुल्ला गर्नुपर्छ। देशको हितमा, परिवर्तनको हितमा, विकासको हितमा उहाँले बाटो खुल्ला गर्दै अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हवस्, धन्यवाद। जय नेपाल।
आदरणीय हाम्रो केन्द्रीय सदस्य तीर्थ गौतमलाई भनाइको लागि धन्यवाद। र मैले अब चाहिँ यसलाई तुरुन्त अगाडि बढाउन गइरहेको छु। मैले सञ्जीव ढकाल भाइलाई चाहिँ सान्दर्भिक भनाइ राखिदिनको लागि अनुरोध गरेँ। छोटो को हुनुहुन्छ? सञ्जीव केन्द्रीय नेविसङ्घको केन्द्रीय सदस्य आदरणीय भाइ सञ्जीव ढकाल।
जय नेपाल साथीहरू, अहिले भ्रिकुटी मण्डपमा उभिएर हामीले गृहमन्त्री रवि लामिछानेको विरोध गरिरहँदाखेरि हामीलाई कता कता रवि लामिछाने देखेर होइन, नेपाली जनता देखेर पनि लाज लागिरहेछ। हिजो रवि लामिछानेले पत्रकार हुँदै यो देशको राजनीतिको मूलधारमा आउँदै गर्दाखेरि नेपालका ठुला विरासत बोकेका क्रान्ति गरेर आएका पार्टीहरूलाई उहाँले धारे हात लाएर तेल गोडामा मालिस लाउँदै त्यो ठाउँमा पुगेको भनेर, तेल मालिस लाउँदै नेताको चाकडी गरेर त्यहाँ पुगेको भनेर देशका अनेकौं मान्छेहरूलाई, विद्वान वर्गहरूलाई, हरेक राजनीतिज्ञहरूलाई धारे हात लाएर गाली गरेर त्यहाँ पुग्नु भएको थियो। तर आज आएर यो घाम र जुन जस्तै छर्लङ्ग भइसकेको छ। हाम्रो गृहमन्त्री, सम्माननीय गृहमन्त्री, ठग प्रसाद गृहमन्त्री रवि लामिछानेज्यू त करोडौं नेपालीहरूको घाँस बाँस कपास र नेपाली जनताको दुई चाक भात खाने अधिकार लुटेर ठगेर, सहकारीको पैसा ठगेर गृहमन्त्री हुनुभएको रहेछ। तर उहाँलाई लाग्दो रहेछ उहाँ यो देशको युवराज हुनुहुँदो रहेछ, उहाँ यो देशको राणाभन्दा ठुलो विराजमान पदमा पुग्नु भएको रहेछ जस्तो लाग्दो रहेछ। तर रवि लामिछानेलाई यो कुरा एक्कारोस्, नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, यो देशको राजा महाराजा राणाहरू जसलाई यो देशमा दिनदहाडै मान्छे गाडीले कुचेर माल्चिँदै मार्दै गर्दाखेरि, दिनदहाडै कानुन मिच्दै गर्दा हजारौं नेपालीहरूको रगतमाथि होली खेल्दै गर्दा कानुन लाग्दैन भनेर उहाँहरू हिँड्नु भएको थियो। उहाँहरू पनि गद्दी छोडेर आज कुनै एउटा जङ्गलमा बसिरहनु भएको छ। रवि लामिछानेज्यू, तपाईँलाई यो नेपालको प्रचलित कानुनले तपाईँले गर्नुभएको गल्ती, जुन गल्ती गर्नुभएको छ त्यसको भागीदार बन्न राजीनामा दिएर आउनुहोस्, छानबिनको दायरामा उभिनुहोस्। तपाईँको गल्ती छैन भने मुक्त भएर जानुहोस्, यदि तपाईँको गल्ती छ भने राजा महाराजा युवराज जस्तो भएर त्यहाँ नबस्नुहोस्। रवि लामिछानेलाई पपुलारिटीको त्यत्रो दम्ब छ भने म इलाम जिल्लाको मान्छे, मेरो निर्वाचन क्षेत्रमा आउनुहोस्, मसँग चुनाव लड्न आउनुहोस्। रवि लामिछानेज्यू, तपाईँलाई दम्ब छ भने हामी देखाइदिनेछौँ तपाईँको दम्ब। तर तपाईँले नेपालको कानुनलाई मिचेर आफै स्वघोषित युवराज हुनुहुन्छ भने नेपाल तरुण दल, नेपाल विद्यार्थी संघले तपाईँलाई गृहमन्त्रीको कुर्सीबाट घसेटेर तपाईँको कठलामा समातेर सडकमा ल्याउनु नपरोस्। तपाईँ आफ्नो दम्बबाट फुस्कनुहोस् र गिरिबन्धु र सहकारी जस्ता ठगीहरूको मत्यारको विरुद्धमा आज मसाल बर्यो, भोलि पुत्ला बल्नेछ। र यो देशमा यति मात्र होइन, यो ठगीको प्रकरण रोकिँदैन, यो भ्रष्टहरू, यो लुट तन्त्र मचाउनेहरू यहाँबाट विमुख हुँदैनन् भने आन्दोलनको आँधीबेहरी आउनेछ। भोलि हुन गइरहेको नेपाली काङ्ग्रेसको आन्दोलनलाई सफल पार्नको लागि आज भएको यो तरुण दलको मसाल जुलुसमा आफ्नो दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा आज जति पनि हाम्रो तरुण दलमा शुभचिक साथीहरू हुनुहुन्छ, नेपाल तरुण दलका केन्द्रीय कमिटीका साथीहरू हुनुहुन्छ, सबैलाई आज म यस कार्यक्रम भव्य र सभ्य गरिदिनु भएकोमा हृदयदेखि नेपाल तरुण दलको केन्द्रीय सदस्य दिल लामाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यति भोलि र पर्सिको दिनसम्म पनि सदनमा संसदीय समिति यदि गठन हुँदैन भने नेपाल तरुण दलले यो काठमाडौँको 77 गल्लीमा भोलिबाट यो व्यापक रूपमा मसाल जुलुस हामीले गर्नेछौँ भन्दै भोलि हाम्रो 11 बजे ठिक शान्ति बाटिकामा 11 बजे नेपाल तरुण दलका साथीहरू उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु र म यो कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय नेपाल, जय तरुण।